लाई पुजेर, जल देउता भूमिलाई पुजेर।
नाचौँला सिली सबै मिलेर, पुर्खाको इतिहासलाई जोगाएर।
ढोल बजाई नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा।
ढोल बजाई नाचौँ साकेलामा।
पारो हम्पा स्याम्ना स्याम्ना, सुन्नी हम्मा स्याम्ना स्याम्ना, आहा स्याम्ना स्याम्ना स्याम्ना। पुर्खाको साया चोङ्काउँदै, चोङ्काउँदै लै लै चोङ्काउँदै। ओ पुर्खाको साया चोङ्काउँदै, चोङ्काउँदै लै लै चोङ्काउँदै। नारोक्वा सिली नाचौँ है, नाचौँ है लै लै नाचौँ है। नारोक्वा सिली नाचौँ है, नाचौँ है लै लै नाचौँ है।
सिमी र पोमी ढोल झ्याम्टा, ढोल झ्याम्टा लै लै ढोल झ्याम्टा। सिमी र पोमी ढोल झ्याम्टा, ढोल झ्याम्टा लै लै ढोल झ्याम्टा। धचुरी पेचुरी लाउ आज, छेम छेममा लै लै छेम छेममा।
धचुरी पेचुरी लाउ आज, छेम छेममा लै लै छेम छेममा।
जोगाउँ सधैँभर, सधैँभर, लै लै सधैँभर। संस्कृति जोगाउँ सधैँभर, सधैँभर, लै लै सधैँभर।
खोइ, गीतै हराएर।
थकाइ लाग्यो।
यो किराँत राईहरूको महान चाड साकेलाको मैदानमा यसरी तपाईँहरू सबैले आएर उपस्थिति भएर समय दिनुभएकोमा म मात्रै नभएर मेरो संस्थाको सम्पूर्ण मेम्बरहरूबाट चाहिँ तपाईँहरूलाई हृदयबाट नै हामी धन्यवाद दिन चाहन्छौँ। यति भन्दै नेपाल सरकारका प्रतिनिधि अथवा संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि, हाम्रा सम्पूर्ण नेपालीको न्युयोर्कको अभिभावकत्व निभाउनुभएका हाम्रा चाहिँ नि कन्सुलेट दधिराम भण्डारीज्यूलाई स्वागत गर्दै दिनलाई अनुरोध गर्दै उहाँलाई पनि स्वागत गर्दै स्पेसलको ब्याज लगाइदिन अनुरोध गर्छु। अब हाम्रो NRN America New York च्याप्टरको चाहिने सभापति बासु लामिछानेज्यूलाई पनि म यो ब्याज लगाइदिन अनुरोध गरेँ। त्यसै गरेर हाम्रो सिप्नाको महासचिव, शक्तिशाली सचिव, I'm very sorry, हाम्रो आम छिरिङ यता आउनुहोस् तपाईँ, महासचिव रहेछ। शेर्पाज्यू पहिला चाहिँ न्युयोर्क च्याप्टरका सभापति हुनुहुन्थ्यो, उहाँलाई पनि स्पेसल ब्याज लगाएर स्वागत गरिदिन आउनु। खाता, ए नानी, तिमीले खाताहरू लगाइदेऊ त उहाँहरूलाई चाहिँ एक एकवटा है। शक्तिशाली महासचिव, हाम्रो अमेरिकाको पनि प्रस्तोता, होइन? फेरि यो अन्तर्वार्ताहरू एडिट हुन सक्छ, त्यसले गर्दा ल, ब्याज पनि लगाइदिनु सम्राट कार्कीज्यूलाई पनि। अनि हामीले गरिहाल्नु बाबु ल है। अनि हाम्रो अभिभावक यहाँ
संस्कृति र संस्कारलाई बुझेर, जल देउता भूमिलाई पुजेर।
नाचौँ सिली सबै मिलेर, पुर्खाको इतिहासलाई जोगाएर।
ढोल बजाइ नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा।
ढोल बजाइ नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा।
हैया, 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 हैया।
पारो हम्पा स्याम्ना, स्याम्ना, सुम्नी हम्मा स्याम्ना, स्याम्ना, आहा स्याम्ना, स्याम्ना, स्याम्ना। पुर्खाको साया चोङ्काउँदै, चोङ्काउँदै लै लै चोङ्काउँदै। ओ पुर्खाको साया चोङ्काउँदै, चोङ्काउँदै लै लै चोङ्काउँदै। नारोक्वा सिली नाचौँ है, नाचौँ है लै लै नाचौँ है। नारोक्वा सिली नाचौँ है, नाचौँ है लै लै नाचौँ है।
सिमी र पोमी ढोल झम्टा, ढोल झम्टा लोइ लोइ ढोल झम्टा। सिमी र पोमी ढोल झम्टा, ढोल झम्टा लोइ लोइ ढोल झम्टा। धचुरी पेचुरी लावा जा, छेम छेम
सरी। अझै अगाडि आउनु पर्यो। यहाँबाट। Good, good, good. Thank you.
Camera चाहिँ हेर्नु इम्पोर्टेन्ट हो क्या। क्यामेरा हेर्नु नानी, ल यता क्यामेरा हेर्नु, क्यामेरा हेर्नु, क्यामेरा हेर्नु।
Nice, nice. Thank you.
उता हेर्ने मेरो भान्जी, उहाँसँग मेरो फोटो खतरा आउनु पर्यो है।
आइसक्यो। नाइस। यता, यता, यता। Thank you. Thank you. यता। दामी। पर्खनुहोस्, सरी, सरी। ब्युटिफुल।
म यता छु है।
आसन ग्रहणको क्रम पुनः एकचोटि जोड्न चाहे फेप्नाका पूर्व अध्यक्ष श्री तोरण गुरुङज्यूलाई। सबै आफ्नो भाषा, धर्म, संस्कृति, पहिचान र संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ हामी एकत्रित भएका छौँ। United Kirat Rai Organization of America को स्थापनासँगै हामीले विभिन्न चाडपर्वहरू मनाउँदै आइरहेका छौँ, जसमध्ये उभौली साकेला हाम्रो महान चाड रहेको छ। प्रकृतिप्रतिको सम्मान, पुर्खाप्रतिको श्रद्धा तथा कृषि जीवनसँग जोडिएको हाम्रो मौलिक संस्कृतिको प्रतीक रहेको छ उभौली साकेला। किराँती संस्कृति अनुसार उभौलीका समयमा चराचुरुङ्गी, वन्यजन्तु लगायत मानिसहरू उच्च भूभागतर्फ उक्लने भएकाले यसलाई उभौली भनिन्छ। यस अवसरमा हामी प्रकृतिसँग सहअस्तित्व कायम गर्दै राम्रो मौसम, उर्वर भूमि, प्रशस्त वर्षा, सुस्वास्थ्य, शान्ति, समृद्धि र सफल खेतीपातीका लागि सुम्निमा पारुहाङ तथा हाम्रो पुर्खाहरूप्रति कृतज्ञता व्यक्त गर्दछौँ। हामीले रोप्ने प्रत्येक बिउ, हुर्कने प्रत्येक बिरुवा, फुल्ने प्रत्येक फुल, फल्ने प्रत्येक फलफुल र अन्नबालीले मानव जीवनलाई समृद्ध बनाउँछ। त्यसैले साकेलाले हामीलाई प्रकृति संरक्षण, वातावरणप्रतिको जिम्मेवारी र जीव जनावर तथा सम्पूर्ण सृष्टिसँग सन्तुलित सम्बन्ध कायम गर्ने प्रेरणा दिन्छ। साकेला सिलीमा प्रस्तुत हुने प्रत्येक चालले खेतीपाती, प्रकृति, जनजीवन, पशुपक्षी र मानव सभ्यताको कथा बोकेको हुन्छ। यसले पुस्तौँदेखि पुस्तासम्म हाम्रो इतिहास, संस्कृति र मौलिक पहिचानलाई जीवित राख्दै आएको छ। र गत वर्ष झैँ 2026 सालको साकेलाको मैचारो पनि हामी न्युयोर्क च्याप्टरले नै गर्न गइरहेका छौँ। आफ्नो कार्यव्यस्तता बावजुद हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यहाँसम्म पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूमा कार्यक्रम आयोजक न्युयोर्क तर्फबाट र म कार्यक्रम सञ्चालिका सृजनाको तर्फबाट सेवा, नमस्कार र अभिवादन तथा स्वागत गर्दछु। अब भने
पाहुनाहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई एकमुष्टमा सेवा, सेमुना, नमस्ते अनि भन्दै यो United Kirat Rai Organization America New York च्याप्टरको साकेलामा यहाँहरू सबैलाई एकमुष्टमा हृदयबाट नै म र मेरो संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। र हामीले साकेला उधौली उभौली गर्ने गरेका छौँ। उभौलीको यो समय आयो, यतिखेर चाहिँ नि अन्नबाली लाउने समय हो। तर यो अन्नबाली लाउँदै गर्दाखेरि हामीले कोहीले मात्रै, राईहरूको मात्रै अन्नबाली राम्रो होस् भनेर हामी गर्दैनौँ। हाम्रो गाउँ ठाउँको लागि मात्रै भन्दैनौँ, गाउँको लागि मात्रै भन्दैनौँ, सबैको लागि राम्रो होस् भन्ने भावनाका साथ हामी उभौली मनाउँछौँ। र यहाँहरू त्यसरी नै उपस्थिति भइदिनु भएछ, यहाँहरूलाई विशेष गरी धन्यवाद। अनि राईहरूको साकेलामा तपाईँहरू निर्धक्क हुनु होला। हामीले साकेलाको दिनमा गरेको दिन पानी निश्चित रूपमा पर्छ। न्युयोर्कमा परेन भने अमेरिकाको कुनै न कुनै ठाउँमा पर्छ। त्यो चाहिँ तपाईँहरू कन्फिडेन्टका साथ बस्नुहोस्। अमेरिकामा काहीँ परेन भने संसारमा काहीँ न काहीँ पानी अहिले पर्दैछ। तर तपाईँहरूले देख्नु भएको छ, अहिले न्युयोर्कमै परिरहेको छ। यो एउटा सामान्य उहिलेदेखि हामीले प्रकृति पुजारी हो, हामीले साकेलाको गरेको दिनमा पानी पर्छ। परिहालेन भने हाम्रो हडसन रिभर नजिकै छ, स्विमिङ पुलहरू छ, त्यति साह्रो पिर पनि नमान्नु होला। अनि आज हामीले यो साकेला एउटा स्ट्रिट फेयर, एउटा चाहिने बजार सँगसँगै हामीले गरेका छौँ। यो गर्नुको मूल उद्देश्य कुनै हामी एउटा चाहिने समुदायको हितमा मात्रै नभएर नेपाल र नेपालीको बिचमा बसेर हामीले यस्ता कार्यक्रमहरू गरियो भनेदेखि हाम्रा मान्छेहरू कम्तीमा व्यापारतिर इनरोल हुन्छन् र हामीले हाम्रो देशमा बनेको प्रोडक्टहरूलाई चाहिँ बजारमा लानको लागि एउटा सहजीकरण हुन्छ भन्ने मूल्य र मान्यताका साथ पनि हामीले यो गरेका छौँ। र यो कार्यक्रममा सहयोग गर्नुहुने मेरा अनन्य मित्र दिपेन्द्र लामा, ओम गुरुङ, निमा कान्छी शेर्पा र किशोर गुरुङजीलाई म विशेष मेरो तर्फबाट, मेरो समुदायको तर्फबाट र संस्थाको तर्फबाट विशेष हामी चाहिँ उहाँहरूलाई धन्यवाद नदिई सक्दैनौँ। उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र आज NRNA अमेरिकाको केन्द्रीय उपसभापति हाम्रो अगाडि हुनुहुन्छ र हामी नेपालीहरूले सधैँ भन्ने गरेको छौँ, एकपटकको नेपाली सधैँको नेपाली भए राम्रो भन्ने। तर म भन्छु, अब एकपटकको नेपाली सधैँको नेपाली होइन, नेपालीको सन्तान नेपाली नै हो भन्ने क्रममा अब हामी लाग्नुपर्छ। जसले गर्दाखेरि हामीले पर्यटन खोज्न र रोज्नलाई हामी कहीँ जानु पर्दैन। अब हामी नै संसारभरि चाहिने 40 लाखभन्दा धेरै नेपालीहरू प्रवासमा बसिसकेका छौँ। हामीसँग सफिसियन्ट चाहिने पर्यटनहरू हुन्छ। तर कम्तीमा हामी अहिले नेपालमा बस्यो भने 2 वर्ष धेरै लामो समय बस्दैनौँ। त्यसै गरेर नेपालमा एकपटकको नेपालीको सन्तान सधैँको नेपालीकै सन्तान बन्न सक्यो भने कम्तीमा हरेक वर्षमा अथवा 2 वर्षभित्रमा नेपालमा इन्ट्री हुनुपर्ने अनिवार्य बनाइयो भने नेपाल र नेपाली हामी सबैको हितमा यो हुनेछ भन्ने अनुरोध गर्दै NRNA अमेरिकाका चाहिने हाम्रो केन्द्रीय उपसभापति मार्फत, आङसिरी शेर्पा मार्फत यो मेसेज सिङ्गो संसारमा रहेको NRNA मा लगेर नेपाल सरकारको समेत पुर्याएर यी कुराहरू राखेर यो सुविधा उपलब्ध गराउनको लागि म पहल गरिदिन हुन म यहाँलाई अनुरोध गर्दछु। अनि म यहाँलाई यो पनि भन्न चाहन्छु, आज हामीले इलेक्सनको बेलामा धेरै मेम्बरहरू हामी बनेका छौँ र धेरै बजेटहरू पनि उठिसकेको छ। त्यो मेम्बरकोबाट उठेका पैसाहरू आज हामीले पारदर्शी भएका छ कि छैनौँ, त्यो बजेटहरू हामीले कहाँ लगानी गर्दैछौँ, यी कुराहरू पनि NRNA का सम्पूर्ण मेम्बरहरूलाई प्रष्ट हुने गरी अहिलेसम्म नेतृत्वमा बस्नुभएका चाहिने NRNA का नेतृत्व मित्रहरूलाई चाहिने यो विषयमा पनि ख्याल गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरेर आज हाम्रो नेपालीको अभिभावक, नेपाल सरकारको प्रतिनिधि दधिराम भण्डारी जस्तो व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ। मैले जाने बुझेअनुसार रिसर्च गर्दै गर्दाखेरि यो अमेरिकामा हाम्रो खोला नाला हुँदै हाम्रो मान्छेहरू आएका छन्, विभिन्न वेबाट आएका छन्, तर 84वटा देशलाई चाहिँ केही बिजनेस लगानीको आधारमा यहाँको सहजै ढङ्गबाट चाहिँ रेसिडेन्सी पाउने वातावरण छ भने हामीले पनि नेपालीहरूले त्यो पहल हामीले किन नगर्ने? नेपाल सरकारले यो चासो र सरोकार गरेको खण्डमा यो सम्भावनाहरू मैले धेरै देखिरहेको छु। र अर्कोतिर हिजोसम्म नेपाली नागरिकता समातेर बसेका नेपालीहरूले अमेरिकाको सिटिजन हुँदै गर्दाखेरि नेपालमा कुनै पनि आवश्यकताको कागज अथवा कुनै प्रमाणीकरण गर्ने कुरामा फरक ढङ्गबाट चाहिँ अहिले बन्न आएको कानुनलाई पनि संशोधन गर्दै एकपटक पाएका नागरिक नेपाली नागरिकतालाई पाएको नागरिकलाई नेपालीकै रूपमा हुने वातावरण गरिदिनु भए यो अत्याधिक हिस्टोरिकल चाहिने कन्सुलेट जनरल न्युयोर्कको तपाईँ बन्नुहुने थियो। यसमा धेरै मान्छेहरूले दुःख पाइरहेका छन्, यसलाई पनि सुधार गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरेर हाम्रो बहुचर्चित फिप्नाका अध्यक्ष एपी लामा हाम्रो अगाडि हुनुहुन्छ।
जनजाति महासंघका विभिन्न संस्थाहरूले एक दशकको नजिक 8 वर्षसम्म चाहिने नेपालले परेडमा सहभागिता नहुँदै गर्दा उहाँ आफै अध्यक्ष भइसकेपछि सबैलाई सहभागिता गराउनुभयो। उहाँलाई धन्यवाद नदिकन त सक्दिनँ। तर म भन्छु, उहाँ चाहिँ नि NRN अमेरिकाको केन्द्रीय सभापति भने जस्तै जनजाति महासंघ अमेरिकाको केन्द्रीय सभापति हुनुहुन्छ। न्युयोर्कमा मात्रै नभएर अमेरिकाभरि यस्तो परेडहरू गर्नेमा, नेपाल र नेपालीलाई चिनाउने कुराहरूमा सबैसँग सहकार्य र सहमति गरेर यसलाई उदाहरणको नमुनाको रूपमा तपाईँले स्थापित गर्नुभएको छ। यसरी नै अगाडि बढेर नेतृत्वको लागि सफलताको शुभकामना पनि म यहाँलाई टक्र्याउँछु। तपाईँहरू समक्ष धेरै कुराहरू राख्ने इच्छा हुँदाहुँदै तापनि समयलाई मध्यनजर गर्दै म नै धेरै बोलेँ भने त पक्का तपाईँहरूले पनि लामो नै बोल्नुहुनेछ। त्यसले गर्दाखेरि समयलाई ख्याल गर्दै यो हाम्रो किराँत राईहरूको साकेलाको मैजारोमा उपस्थित भएर समय दिनुभएकोमा अतिथि लगायत यहाँहरू सम्पूर्णलाई एकमुष्टमा धन्यवाद भन्दै, मैले बोल्दै जाँदाखेरि काहीँ कमी कमजोरी गरेँ भने पनि यहाँहरूसँग क्षमा माग्दै मेरो आफ्नो कुरा अहिलेलाई चाहिँ यहीँ सकिएको घोषणा गर्दछु। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। ह्याप्पी साकेला।
युक्राको जेन्जी महासचिव बहिनी, thank you so much. यस आजको युक्राले अर्गनाइज गरेको यो मैजारो साकेला कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरू महानुभावहरूलाई एकमुष्ट रूपमा म Federation of Indigenous People of Nepal in Americaको महासचिव सुमन ताम्साङ लिम्बूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आशा गरेको थिइनँ मेरो अध्यक्षज्यू हुनुहुन्छ, मेरो भन्दा पनि फिप्नाको अध्यक्षज्यू हुनुहुन्छ, होइन? तर अब बोलाइदिनु भयो एकछिनको लागि भए पनि। अनि अब सेन्ट्रल भाइस प्रेसिडेन्ट हुनुहुन्छ केशव ब्रह्म दाइ, thank you so much for that. यो युक्राले, राई अघि नै भनिहाल्नुभयो केशव ब्रह्म दाइले, राई समुदायले चाहिँ यतिखेर बाली नाली लाउँदाखेरि हाम्रो मात्रै होइन, संसारभरि कहीँ पनि बाढी पहिरो भूकम्प केही पनि नजाओस् भन्ने हिसाबले चाहिँ एउटा हामी प्राकृतिक पूजकहरूले प्रकृतिसँग पूजा गरेर, बल मागेर, आयु मागेर चाहिँ मनाइने यो कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई फेरि पनि तपाईँहरूको समयको लागि, व्यस्त समयको लागि धेरै धेरै धन्यवाद। अग्रजहरू हुनुहुन्छ, मभन्दा यो विषयमा अझै धेरै बुझेको जानकार व्यक्तिहरू हुनुहुन्छ। आज चाहिँ मैले बोल्नुभन्दा पनि यहाँहरूलाई सुन्नु, यहाँहरूको चाहिँ यहाँबाट सिक्नु पनि धेरै जरुरी छ। त्यसले गर्दाखेरि समयको लागि चाहिँ युक्रा परिवार अनि महासचिव र केशव दाइलाई thank you so much भन्दै आजको मेरो यो छोटो कुरा यहीँ राखेँ। Thank you.
प्रतिनिधिज्यूहरू, NRNका अध्यक्षज्यू सँगसँगै हामी सबै नेपालीलाई मेरो किराँत राई सोसाइटी अफ अमेरिका र हाम्रो राईको तर्फबाट यहाँलाई सेवा, स्यामुन्ना, नमस्कार भन्न चाहन्छु। विशेषतः अब यो किराँतीहरूले हाम्रो यो प्रकृतिको मौसम अनुसार जाडो र गर्मी हुँदाखेरि हाम्रो संस्कार, संस्कृति र हाम्रो नाचको माध्यमबाट यहाँहरूको माझमा हामीले यो एउटा साकेला चाडको रूपमा मनाउँदै आइरहेको छौँ। यति बेला हामी विशेष गरी चाहिँ अन्नबालीहरू चाहिँ फलोस्, हामीलाई प्रकृतिमा हामीलाई चाहिँ अन्न उत्पादन गर्ने शक्ति देओस्, बाढी पहिरो प्राकृतिक प्रकोपले केही नहोस् भन्ने एउटा कामना गर्दै हाम्रो पुर्खाहरूलाई सम्झेर हामीले मनाउने एउटा यो चाड हो। यस कार्यक्रममा आउनुभएको छ सम्पूर्णलाई यहाँलाई स्वागत, धेरै धेरै धन्यवाद। तपाईँहरूको बाँकी रहेको समयहरू राम्रो होस्, सभ्य फाप्य होस्, राम्रो होस् भन्न चाहन्छु र आजको कार्यक्रम भव्य सफल होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सञ्चालिकाज्यू, यस महत्त्वपूर्ण कार्यक्रमलाई आज सम्पूर्ण उपस्थित र प्रमुख अतिथिज्यू र त्यसै गरी यस कार्यक्रमका सभापतिज्यू लगायत र विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गर्दै पाल्नुभएका सम्पूर्ण समुदायका नेतृत्व अग्रजगणहरू, त्यसै गरी यस कार्यक्रमका उभौली साकेला अर्गनाइजेसन टिमलाई, त्यसै गरी पत्रकार मित्रहरूलाई र यस कार्यक्रमलाई सम्पूर्णलाई भव्य र सभ्य बनाउनका निम्ति खटिनुभएका सम्पूर्ण भोलेन्टियर मित्रहरूलाई हामी नेपाली ग्लोबलको तर्फबाट, म आदित्य तामाङको तर्फबाट धेरै धेरै नमस्कार र धन्यवाद भन्न चाहन्छु। र उभौली साकेला सबला भन्ने चाहिँ यो चाहिँ कस्तो भने मलाई मेरो आफ्नो जिल्लामा, सिन्धुपाल्चोक जिल्लामा उभिएर बोलेको जस्तो लाग्यो। एउटा हामी स्टुडेन्ट लाइफमा मैले हाम्रो चौतारामा कार्यक्रम हुन्थ्यो, त्यस्तै मलाई एकदमै त्यस्तै महसुस गराइदिनु भयो। यहाँ चाहिँ जात जातीयदेखि लिएर वेशभूषादेखि लिएर आफ्नो भाषा संस्कृति जगेर्नाका निम्ति गर्नुभएको यो कार्यक्रमलाई यो हरेक नेपाली समुदायले गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने यस्तै कार्यक्रमहरूबाट हाम्रो आउने न्यू जेनेरेसनका भाइबहिनीहरूले सिक्ने मौका र वेशभूषा, हाम्रो संस्कृतिहरू सबै चिजहरूलाई चाहिँ सिक्ने मौका पाउँछ भन्ने लाग्छ हाम्रो।
अर्गनाइजेसन अफ अमेरिकाको न्युयोर्क च्याप्टरले आयोजना गरेको यस 2026को साकेला उभौलीका अध्यक्षज्यू, साथै प्रमुख अतिथिज्यू, विशेष अतिथि लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू र सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनी तथा नानी बाबुहरू सबैजनामा सेवा दाक्सु नमस्कार। विशेष गरी आज हाम्रो एकदमै समय गइसकेको कारणले म धेरै बोल्नुभन्दा पनि म लगायत युक्रा केन्द्रीय समितिको तर्फबाट सम्पूर्णलाई साकेला उभौलीको शुभकामना दिँदै, आज मलाई यो इतिहासमा एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। हामी जहिल्यै उता जङ्गलको बिचमा गएर हामी साकेला मनाउने गर्थ्यौँ। वास्तवमै हामीले गाउँघरमा मनाउँदाखेरि पनि गाउँको बिचमा चाहिँ हामीले टोलको बिचमा मनाउने गरिन्छ। त्यस्तै हामीले आज नेपाली भाषी र संस्कार संस्कृति, विविध संस्कृतिहरूको बीच घनत्व, मानिसहरूको घनत्व रहेको बिचमा चाहिँ हामीले आज साकेला मनाउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ र यसको लागि न्युयोर्क च्याप्टरलाई विशेष धन्यवाद पनि दिँदै समयको पाबन्दीलाई ख्याल गर्दै मैले आजलाई यति नै आफ्नो कुराहरू राख्दै सबैजना यो कार्यक्रमको अन्तिमसम्म बसेर अझै पनि हाम्रो साकेला सिलीहरू देखाउन बाँकी नै छ, हेरेर मात्रै गइदिनु होला भन्ने एउटा अनुरोधका साथ यहाँबाट ओझेल पर्न चाहन्छु। Thank you so much.
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस उभौली साकेला 2026को आदरणीय अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली महावाणिज्य दूतावासका प्रतिनिधि हाम्रो दधिराम सर, एनआरएनको तर्फबाट एनआरएन केन्द्रका उपाध्यक्ष आङ छिरिङजी, फिप्नाका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई म गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका न्युयोर्क शाखाको अध्यक्षको तर्फबाट सम्पूर्णमा ह्याप्पी साकेला, सबैमा नमस्ते। र आज यो कार्यक्रमको आयोजना गरेर मलाई यहाँसम्म आएर दुई शब्द शुभकामना दिने यो अवसर दिनुहुने United Kirat Rai Association of America New York च्याप्टरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जे गरिरहनु भएको छ, सायद यो विदेशी भूमिमा बसेर आज हामीलाई नेपालको झल्को दिँदै हुनुहुन्छ र हामीले हाम्रा भावी पुस्ताहरूलाई यो ठाउँमा यी संस्कृतिहरू कसरी हस्तान्तरण गर्ने भनेर सोचिरहेको अवस्थामा यो एउटा उदाहरणीय एक्जाम्पल बनेको छ। यहाँहरूको जुन काम सराहनीय काम छ, यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साँच्चै एनआरएनले पनि यिनै कामहरू गर्दै अब भावी सन्ततिहरूलाई यस्ता कुराहरू, यस्ता हाम्रा संस्कृतिहरू, हाम्रा शिक्षा सबै कुराहरू चाहिँ अर्को पुस्तालाई सिकाउनुपर्छ भनेर हामी लागिरहेको अवस्थामा किराँत राई एसोसिएसनले यो जुन काम गरिरहेको छ, यसको लागि म यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै
पापा पारुहाङ सेवा, मामा सुम्निमा सेवा, सम्पूर्ण माङहरूको सेवा, साकेला साकेन्वा उभौली 2026, 2026, युक्रा न्युयोर्क च्याप्टरको आयोजनामा भइरहेको यस कार्यक्रमको आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, नेपाल सरकार वाणिज्य महादूत न्युयोर्कको महावाणिज्य दूतज्यू, म नयाँ भएको हुनाले सबैको विशेष अतिथिहरूलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। डायसमा आसीन विशिष्ट अतिथिवर्गहरू, युक्रा केन्द्र न्युयोर्क च्याप्टरको वर्तमान र पूर्व सम्पूर्ण पदाधिकारीहरू, उपस्थित किराँत, गैर किराँत नेपाली दाजुभाइ दिदीबहिनीहरू, समग्रमा मेरो सेवा अभिवादन स्वीकार्नुहोस्। म हाल नेपालबाट आएको धेरै भएको छैन, लगभग 1.5 वर्ष भयो र मेरील्यान्डबाट आएको छु र यस कार्यक्रममा अतिथिको रूपमा बोलाइदिनु भएकोमा विशेष गरेर युक्रा केन्द्रीय उपाध्यक्ष केशवराम राईज्यू, हाम्रो पदाधिकारीज्यूहरू, युक्रा च्याप्टरलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यस शुभकामना मन्तव्य, त्यसमा पनि विशेष गरेर यो उभौली साकेन्वा साकेलाको सन्दर्भमा जोड्नुपर्ने हुन्छ। यो सृष्टिसँग जोडिएको कथासँग छ, प्रकृतिसँग जोडिएको कथा छ। जब प्रकृतिले उर्वरा भूमि दिन्छ, उर्वर मौसम परिवर्तन हुन्छ, त्यसपछि सम्पूर्ण पन्छीहरू पूर्व उत्तरतर्फ लाग्छन् अनि अनाज, अन्न उत्पादन गर्ने क्रम चल्छ। त्यो प्रकृति, जुन प्रकृतिलाई हामी पूजा गरिराखेका छौँ, उहाँहरू यही समयमा दक्षिणबाट उत्तर, उत्तरबाट दक्षिण, उभौलीमा, उधौलीमा गर्ने चलन छ। यसरी प्रकृतिमा आधारित हामी प्राणी, ती प्राणीमध्येको हामी उत्कृष्ट मानवले हामीले मान्दै आएको यो उभौली प्रकृतिसँग सम्बद्ध चाड साकेला साकेन्वाको महत्त्व छ। यहाँ उपस्थित हुनुभएको छ। हामी हाम्रो थापथलोबाट करिब करिब 7700 माइल टाढा छौँ, सात समुद्र पारी छ। यहाँ पनि निरन्तर रूपमा आफ्नो उत्पत्तिकालदेखिको भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो सन्तान दरसन्तान पुस्तान्तरणलाई संस्कृति हस्तान्तरण गर्नुहुने अमेरिकामा कार्यरत किराँत संस्था युक्रा, United Kirat Rai Organization of America केन्द्र न्युयोर्क च्याप्टर, त्यसरी नै अर्को संस्था छ KRSA। तपाईँहरू सबैलाई धन्यवाद दिन्छौँ। किराँतीको छोरा हुनको नाताले प्रकृतिसँगै पितृ पूजक अग्रज मान्ने हाम्रो संस्कार अनुसार तपाईँ समस्त संस्थामा आबद्ध हुनुहुने, अगाडि आउनुहुने किराँत अग्रजहरू मेरा अग्रज हुन् या अग्रज हुनुहुन्छ, पुर्खा हुनुहुन्छ। तपाईँहरूले यो धेरै योगदान दिएर आउनु भएको छ। त्यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यो कार्यक्रमका सभापतिज्यू, उपस्थित सबै अतिथि महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब यो सांस्कृतिक कार्यक्रम हामी यो सबै मिलेर बसिरहेको नेपाली समाज, एकअर्कालाई हामी हिमाल पहाड तराई सबै मिलेर बसेको समाजको एउटा अभिन्न अङ्गको रूपमा रहेको राई समुदायको कार्यक्रममा सकेसम्म भ्याएसम्म सहभागी हुँदै आएको छु र आज पनि त्यसै क्रममा उहाँहरूले निम्ता दिनुभयो र म अत्यन्त खुसीका साथ, हर्षका साथ यो कार्यक्रममा सहभागी हुँदैछु। म लामो बोल्न चाहन्न। यो कार्यक्रमको सफलता, अब यो सफल भइसकेको कार्यक्रम छ। यो सफल कार्यक्रम आयोजना गर्ने आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यहाँ कार्यक्रममा आएर यो कार्यक्रमको महिमा बढाइदिनु हुने सबैलाई म पनि धन्यवाद दिन चाहन्छु। र हामी एकअर्कासँग मिलेर एकअर्काको कार्यक्रममा एकअर्काको धर्म, संस्कृति, पर्वहरूमा रमाउँदै रमाउँदै नेपालीहरू भावनात्मक रूपमा अत्यन्त मिलेर जुटेर अगाडि बढेको हाम्रो इतिहास छ। यो इतिहासलाई निरन्तर रूपमा जोगाउन सक्नु, राख्न सक्नु नै हाम्रो सबैको दायित्व हो, कर्तव्य हो भन्ने म अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा निमन्त्रणाको निम्ति फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बहिनी, आज यस United Kirat Rai Organization of America द्वारा आयोजित साकेला उभौली कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू लगायत सम्पूर्ण यस साकेलामा उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट र म एपी लामा शेर्पाको तर्फबाट हार्दिक साकेला र आदिवासी अभिवादन स्वीकार्नुहोस्। अभिवादन। यस साकेला पर्व हाम्रो प्रकृतिको सँग जोडेको हुनाले प्रकृतिको सम्मान, श्रमप्रतिको आदर र सहअस्तित्व र एकताको सन्देश बोकेको यस अमूल्य संस्कृति सम्पदा हो। यसलाई जोगाइराख्न हामी सम्पूर्णको उत्तिकै दायित्व र जिम्मेवारीमा पर्छ र यस्तो सम्पदाहरू हराउँदै गयौँ भने हाम्रो पहिचान हराउँछ र पहिचान हराउँदै गयो भने हाम्रो अस्तित्व मेट्न खतरा हुन्छ। र हाम्रो राई समुदायहरूले विदेशमा रहेर पनि आफ्नो भाषा, धर्म, लिपि, संस्कृति, पहिचान जोगाउँदै अगाडि बढिरहनु भएकोमा तपाईँहरू सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो पुर्खाले जोगाएर ल्याएको यो मौलिक पहिचान संरक्षक, सम्वर्धक र नयाँ पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो दायित्व हो। राज्यले पनि यसतर्फ अझ प्रभावकारी नीति र संस्थागत व्यवस्था गर्न आवश्यकता छ र अहिलेको नेपाल सरकारले यसलाई नीतिगत ढङ्गले संरक्षण गर्छ भन्ने पनि पूर्ण विश्वास लागेको छ। र मुन्दुमलको ज्ञानले हामीलाई सत्य, न्याय र एकताको मार्गमा डोर्‍याओस्। साकेलाको लयले हाम्रो सम्बन्ध र पहिचानलाई अझ बलियो, मजबुत बनोस् भन्दै साकेलाको फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। जय साकेला, जय किराँत, जय आदिवासी जनजाति।
सेवा सेवारो, टासी देले, नमस्कार, जोजोलोपा, फ्याफुल्ला। यो यस United Kirat Organization of America द्वारा आयोजित सकेला उभौली कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा नेपाली महावाणिज्य दूत, न्युयोर्कका महावाणिज्य दूत दधिराम भण्डारीज्यू, फिप्नाका अध्यक्ष एपी लामाज्यू, एनआरएन न्युयोर्क च्याप्टरका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, United Kirat Organization of अमेरिकाका सम्पूर्ण कार्य समितिका मेरा आदरणीय मित्रहरूलाई सर्वप्रथम त म यो कार्यक्रमको, यो भव्य र सभ्य कार्यक्रम आयोजना गर्नुभएको म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो उधौली र उभौली भन्ने चाहिँ किराँत भनौँ न, पूर्वतिर राई र लिम्बूहरूमाझ धेरै लोकप्रिय चाहिँ चाड रहेछ। उभौली भन्नाले यो चाहिँ जब हामी बालीनाली खेती गर्छौँ, अघि पनि पूर्ववक्ता मित्रहरूले भन्नुभएको जस्तै यो खेती चाहिँ नबिग्रियोस्, सबैको घरमा खेती राम्रो होस् भनेर यसलाई प्रकृतिसँग पूजा गरेर प्रकृतिलाई पूजा गर्ने चलन रहेछ। र त्यसै गरी हामीले उधौली भनेको चाहिँ जब हामी बालीनाली भित्र्याउँछौँ, त्यसपछि चाहिँ हामीले फेरि प्रकृतिलाई धन्यवाद स्वरूप यो चाड मनाउने रहेछ। तसर्थ नेपालकै, प्राचीन नेपालकै सबैभन्दा पुरानो सभ्यता बोकेको किराँतहरूको यो अमूल्य चाडमा म तपाईँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु, किनकि यो प्रकृतिको पूजा गर्दै गर्दा यसले हामीले भावी दिनहरूमा हाम्रो दिनहरू अझ राम्रो होस्, हामीले सोचेको सपनाहरू पुरा होस् भनेर यो पूजा गर्ने दिन रहेछ। त्यसै कारणले यो महान चाडको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई धेरै लामो बोल्नु र यहाँ तपाईँहरूको यो कार्यक्रममा अझै लामो बोलेर बस्नुभन्दा पनि मलाई छोटो बोल्ने मन थियो।
तथापि म NRN NCC अमेरिकाको भाइस प्रेसिडेन्टको नाताले जुन केही कुराहरूको उत्तर दिनुपर्ने अवस्था सिर्जना भइसकेकोले म त्यसलाई चाहिँ केही क्लेरिफाईहरू गर्न चाहन्छु। NRN विगत 2014 सालदेखि चाहिँ यहाँ अमेरिकामा स्थापना भइसकेपछि यहाँ धेरै चाहिँ तपाईँको चाहिँ कार्य समितिहरू फेरबदल भए। अहिले पनि NRN-मा हामी एउटा जटिल अवस्थामा अगाडि बढिरहेको अवस्था छ। यसमा तपाईँहरू सबैले बुझिदिनु होला। र अर्को कुरा, अघि जुन तपाईँको NRN-को फन्डको कुराहरू उठ्नु भएको छ, NRN-मा प्रत्येकले मेम्बर बनाउन सक्नुहुन्छ। त्यही कारणले NRN सम्पूर्ण नेपालीहरूको साझा संस्था हो।
ह्याप्पी साकेला 2026 यहाँहरू सबैलाई नेपाली महावाणिज्य दूतावास न्युयोर्कको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मलाई आयोजकहरूले भन्नुभएको छ 1 मिनटमा सकाउनुहोस्, म 1 मिनटमै सकाउन कोसिस गर्छु। पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो यसको महत्त्व र विदेशमा यो पर्व मनाउनुको महत्त्व। यसले हामीलाई सम्झाउँछ, हामी प्रकृतिका पूजक हौँ, प्रकृतिका सन्तति हौँ र प्रकृतिसँग हाम्रो अनन्य सम्बन्ध छ। नेपालको पहाडमा, नेपालको पूर्वी पहाडमा एउटा मानव सभ्यताको पहिचान दिने मुन्धुममा आधारित र हाम्रो जीवनको अभिन्न अङ्गको रूपमा सभ्यताको सुरुवातदेखि नै मनाउन लागेको यो पर्वको मानिस मानिसबिचको सम्बन्ध होइन, मानिस प्रकृति, मानिस चराचुरुङ्गी, मानिस ऋतु र मानिस नदीनाला बिचको सम्बन्धलाई जगाउने र मानिसलाई वर्तमानमा बाँच्न सिकाउने यो पर्वको महत्त्व आज नेपालमा मात्र होइन, यहाँ पनि हामी सबैको माझमा छ, हाम्रो सन्ततिको माझमा छ, सन्ततिलाई छ। प्रविधिले हामीलाई प्रकृतिसित छुट्याएको छ। त्यसो गर्दाखेरि यस्ता चाडपर्वले हामीलाई फेरि प्रकृतिमै जोडिनुपर्छ, यो हाम्रो वास्तविकता हो भन्ने जुन झकझकाउँछ, त्यो हाम्रा आगामी पुस्तालाई बुझाउनु पर्नेछ। र यहाँ सो कार्यको लागि युनाइटेड किराँत राई अर्गनाइजेसन र राई समुदायका अग्रजहरूले जुन भूमिका खेल्नु भएको छ, त्यसको लागि म नेपाली महावाणिज्य दूतावासको तर्फबाट हार्दिक धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। र जति पनि यस्ता सांस्कृतिक कार्यक्रमहरू छन्, एउटा प्रयास भएका छन्, त्यसमा नेपाली महावाणिज्य दूतावास सधैँ यहाँहरूसँग हातेमालो, सहकार्य र यसमा उत्प्रेरणा गरिरहन्छ र आगामी दिनमा पनि गर्नेछ। महावाणिज्य दूतावास यहाँहरूको प्रतिनिधित्व मात्र होइन, यहाँहरूको अभिभावक संस्था मात्र होइन, यहाँहरूसँगै यस्तै सामाजिक, सांस्कृतिक र जुनसुकै अवसरमा पनि सहकार्य गर्ने यहाँहरूकै आफ्नै घर परिवारको एउटा अभिन्न अङ्ग हो। सो सोचेर हामीसँग यहाँहरू आउनुहोला, सहकार्य गर्नुहोला र आजको यस विशेष अवसरमा यहाँ बोलाइदिएर र यसरी भव्य रूपमा गत वर्षभन्दा अलि फरक रूपमा यसरी नेपाललाई सोकेस गर्नुभयो, त्यसको लागि यस कार्यक्रमका अध्यक्षज्यू र आयोजक संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई म हार्दिक धन्यवाद दिँदै पुनः एकपटक साकेला उभौली 2026 को यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Hawa sewa semina and good afternoon and नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, क्यामेराम्यानज्यूहरू र यहाँ पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु साकेला 2026 सालको। हाम्रो भाषा, परम्परागत पहिरन र नेपाली गहनाहरूले हाम्रो सांस्कृतिक सम्पदाको सुन्दरता झल्काउँछ। हाम्रो सांस्कृतिक जोगाउन, भाषा संरक्षण गर्नु र परम्परालाई नयाँ पुस्तासम्म पुर्याउनु हाम्रो जिम्मेवारी हो। Our language, traditional dress and ornaments reflect the beauty of our heritage. Our dresses and the Nepali ornaments reflects the beauty of our heritage. It is our responsibility to preserve our culture, protect our language, and pass our traditional to the young generations. Thank you so much and good evening. अब हामी सबैजना डान्स गर्नुपर्छ है। Thank you.
लगाई धनुबाण, धनुबाण लै लै धनुबाण। रोकठोकमा लगाई धनुबाण, धनुबाण लै लै धनुबाण। मायालाई सम्झी रुन्छ मन, रुन्छ मन लै लै रुन्छ मन। मायालाई सम्झी रुन्छ